त्यो रन्डीको छोरालाई त एकचोटि चाहिँ फोन गर्नै पर्छ। फोन लाग्यो त रन्डीको छोरालाई त। खाते रन्डीको छोरो मासाले, भालुको बच्चा मासाले, तैँले मसँग रिस उठ्या हो? तैँले मलाई रिस उठ्या हो मासाले?
माचिक्ने तँलाई कसलाई मुख साडे?
तेरो बाउ मासाले, तेरो बाउ भन्न माचिक्ने खाते रन्डीको छोरो।
माचिक्ने जे पायो त्यही भने फेरि तेरो मुख सुट माचिक्ने।
हेप्ने पनि एउटा सीमा हुन्छ, हेपेर नबोल खाते रन्डीको छोरो। तँलाई फेरि त्यहाँ आएर कुट्नु पर्ला नि फेरि।
माचिक्ने मान्छे चल्दो जत्रो छ ठुलो कुरा गर्छ।
धेरै फुर्ती लाउने होइन त खाते रन्डीको छोरो फेरि।
त माचिक्ने एकचोटि मैले राम्रोसँग कुलन गरेर मादा दिँदैस्।
मेरो पुत्ती खान माचिक्ने, मेरो पुत्ती खा त मासाले रन्डीको छोरो। ठुक्क तेरो त्यो लाडोलाई त घिना गर्छु म माचिक्ने रन्डीको छोरो। ओइ तैँले बढी बोलेको मसँग ओइ।
साथीहरू टन्न ग्याङ बना उनीहरू कुलन गर्ने, म चाहिँ हेरेर भएर जिब्रो निकाली निकाली म चाहिँ स्वाद चाहेर मात्र भयो।
के अरे त खाते रन्डीको छोरोको सानो छ त मैले के गर्नु त खाते रन्डीको छोरो?
11 वर्षमा 7 इन्च फटिन्छ सानो छेस।
तेरो बाउ भन्दा लाडो भन् माचिक्ने खाते रन्डीको छोरो। तैँ नभएर त जस्तो खरानी माचिक्ने, त जस्तो सिमका चोत्रोलाई फोन गर्छु म माचिक्ने।
मेरो त हेर घोडा भन्दा लान्छ, घोडाको भन्दा
म तँलाई मेरो बोयफ्रेन्डै मान्दिनँ भने त किन मसँग कुरा गर्छस् है खाते रन्डीको छोरो? हेपे तैँले
छोड्दैन त छोड्दे, केही पनि पर्दैन, तँको अर्को आउँछ नि मलाई।
खाते रन्डीको छोरो मन पराउँछु भनेर माचिक्ने, त्यत्तिकै माचिक्ने अर्काको भर्जिन मात्रै तोड्ने होइन त माचिक्ने खाते रन्डीको छोरो। अहिले चाहिँ के ठुल्ठुलो कुरा गर्छस् त? अहिले मलाई धेरै नहेप है, त मलाई धेरै नहेप माचिक्ने, तेरो घरतिर घेरो लाउनु नपरोस् नि फेरि मासाले खाते रन्डीको छोरो।
छोड्दैन त्यस्ता बाइकले तेरो मुजी भाइ भएको लट्ठर जम्मै लिएर नि डराउँदैन। थमुजीले आजदेखि झुक्केर पनि मलाई फोन नगर, म पनि तँलाई मिसकल सुद्धा गर्दिनँ, तँ मेरो लागि मरिस आजबाट।
तेरो बाउ भन्दा लाडो भन् माचिक्ने खाते रन्डीको छोरो। तैँले मलाई हेपेर बोलेको पख माचिक्ने, त जस्तो खरानीलाई फोन गरेर चाहिँ बस्नु परेको छैन कि मलाई पनि।
हो र।
राख माचिक्ने राख, तेरो बाउ भन् तेरो राख माचिक्ने राख।